त्यो दुईवटा लिने। So we are in the Bhatbhateni. अब भाटभटेनीमा त्यस्तो गइराख्ने मान्छे त होइन, तर मलाई चाहिँ टी मनपर्छ। अब के के भन्दा उसलाई पनि टी खाने बानी नै छ।
कुन चाहिँ?
एउटा ब्लुबेरी भेनिला, यो एउटा मनपर्छ। अनि उसले चाहिँ यो मुन साइकल भन्ने नाम लागेको जस्तो, अनि त्यो लियो।
भाइ, यो लगाउँ है।
अनि त्यसपछि भाटभटेनी म आउने भनेको एउटा चाहिँ ब्रेड मनपर्छ कि, कुन ब्रेड भनेर चाहिँ म देखाउँछु। म भाटभटेनी आउने भन्यो भने एक किसिमले त्यो ब्रेडको लागि हो। लास्ट नरम लाग्छ कि बाहिरको ब्रेड अब बेकरीमा किने पनि त्यति मिठो लाग्दैन। अब प्राइस टु भ्याल्यु भन्यो भने चाहिँ अब नरम पनि मिठो पनि चाहिँ उयो हो, उखानले लिनुभएको the milky. यो प्यारिस बेकरीलाई चाहिँ धन्यवाद, मिठो बनाउनु भएको र
पछाडिको लिनुपर्छ है।
मिठो बनाउनु। तर थाहा छ यो सेल्सहरूमा जहिले पछाडिको लिनु भन्छ कि, किनभने सबभन्दा फ्रेस र सबभन्दा न्यू कमिङ चाहिँ पछाडि हाल्छ अरे।
पिस लाग्ने कि यो वाला पिस लाग्ने? यो लगाउँ है बाबुले, यो नि।
ल।
अब के लिनु छ? छैन, त्यो पनि छैन। So this is our shopping. यति हो हाम्रो।
झोला पनि चाहिँदैन हामीलाई, त्यो रोली के भन्छ त्यो बास्केट पनि चाहिँदैन। यति सपिङ गरेपछि।
बास्केट।
अरू मलाई के मनपर्छ भन्दा चाहिँ मैले चिकन, आज चिकन खानु पनि प्लान छ। अनि मैले चिकनमा एउटा फ्लेभर दिने चिज चाहिँ चिकन क्युब हो कि, यो चाहिँ चिकन क्युब भन्छ। अब झोला किन नलग्यो भनेर कसैले कन्जुस भनेर भन्ला होइन, तर झोला कतिवटा किनिसकेँ किनिसकेँ कि ल्याउन चाहिँ बिर्सिन्छ। अब We don't need झोला, स्कुटीमा हालिदिने, डिक्कीमा भइहाल्यो नि है।
We don't need झोला।
Okay, this is our new year shopping भाटभटेनीबाट। अब त्यही मासु लिन्छु।
अनि मासु बुढाले बनाउनुहुन्छ।
अनि?
म त खान्छु।
बनाउनु नै होला। हेरौँ अब के हुन्छ।
स्कुटीमा यति अटेपछि के चाहियो?